अब दुई किस्तामा पाउने भयो नि त।
Sponsored by
Jagadamba Premium Chakki Atta.
Real Burst Apple, light and refreshing.
YY Quick Tom Yum. Feeling hot, hot, hot.
Worldlink, Cable Zoom, नेपालकै सबैभन्दा फास्टेस्ट इन्टरनेट।
अशोक लेल्यान्ड, तपाईको प्रगति हाम्रो चाहना।
आदरणीय दर्शकवृन्द नमस्कार, कार्यक्रममा यहाँलाई स्वागत छ। म सुशील पाण्डे। भूकम्प पीडितलाई दिने भनेको अनुदान रकमकै नाममा यतिखेर केही अगाडि राजनीतिक दलहरूले, विशेष गरी नेपाली काङ्ग्रेसले करिब 5 दिन संसद अवरोध गरेको छ। यस अगाडि भूकम्प पीडितलाई दिने भनेको अनुदान रकम 4 किस्तामा दिने राजनीतिक दलहरू बीच एक खालको सहमति भएको थियो। त्यसपछि 3 किस्तामा दिने सहमति भएको थियो भने अहिले 2 किस्तामा दिने निर्णय गरिएको छ। भूकम्प पीडितले अनुदान रकम कसरी पाउँछन्, कति समयभित्र पाउँछन्, यसै सम्बन्धमा आज हामी छलफल गर्दैछौँ। स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका केन्द्रीय सदस्य तथा सांसद शेरबहादुर तामाङ र नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य तथा सांसद बहादुर सिंह लामा। स्वागत छ कार्यक्रम दुवैजनालाई।
धन्यवाद।
दुवैजना भूकम्प प्रभावित जिल्लाको माननीयज्यू हुनुहुन्छ होइन? म शेरबहादुर तपाईँबाट सुरु गर्छु। तर भूकम्प पीडितको नाममा त राजनीति गरियो नि होइन मजाले,
त्यो राजनीति भनिँदैन यसलाई, किनभने भूकम्प पीडितलाई पाउने कुरा सहज ढङ्गले सरल ढङ्गले पाउनुपर्छ भन्ने कुरा राजनीति होइन।
अनि के गरे त 2072 असोज 22 गते 4 किस्तामा दिने निर्णय होइन, त्योभन्दा पछि 3 किस्तामा दिने, अहिले एक खालको संसद अवरोध गरी गरी 2 किस्तामा दिने निर्णय, के नाटक गरे?
हो, घट्दै आएको छ। अझ म त हामी त के छ भने अहिले पनि त फेरि सरकारले निर्णय पनि त गरेको छ, किनभने कसैले भूकम्प प्रतिरोधी घर बनाउँछ भने 2 लाख एकमुष्ट दिने भनिसकेका छौँ मान्छे, यो त एक किस्तामै दिने कुरा अझै बोलिसकेको छ। त्यसमा 4 किस्ता 3 किस्ता भन्ने 2 किस्ता अहिले त दिने
अनि यो 2 लाखमा एक त घर बन्दै बन्दैन, अर्को भूकम्प थेग्ने घर बनाऊ भन्नुभएको छ तपाईँहरूले, त्यही पनि कहिले 50,000 दिने भनिएको छ, कहिले 80,000 दिने भनिएको छ।
भन्दैन। हो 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 हो,
के रमिता गरे, के यो के गरे यो?
होइन, त्यस्तो होइन। अहिले जस्तो भूकम्प प्रतिरोधी घर बनाउनको लागि 2 लाखले पुग्दैन, यो एकदमै कुरा हो। र अहिले सरकारले दिन खोजेको 2 लाख चाहिँ क्षतिपूर्ति दिन खोज्या होइन कि सहयोग गर्न खोज्या हो, त्यो अनुदान दिन खोजेको हो र त्यो पुग्दैन भनेर हामी त भनेका छौँ।
अनि सहयोग पनि कस्तो अप्ठ्यारो गरी गर्न खोज्या त होइन?
त्यो अप्ठ्यारो होइन, यो हाम्रो मात्रै बसको कुरा नभएकै हो, किनभने दात्री निकायहरूले अलिअलि पैसा त त्यताबाट आउनै पर्थ्यो।
आवश्यकता पो सहयोग गर्ने हो त, अप्ठ्यारो पार्ने हो त सहयोग।
त्यसैले त हामीले चाहिँ पिडिएनए गरेर चाहिँ एउटा दात्री सम्मेलन पनि गऱ्यौँ र बोलेको छ, बोलेको कुराहरू आइसकेको छैन। त्यो आउनको लागि उहाँहरूले शर्त तेर्साएको थियो कि पहिला 4 किस्तामा गर्ने शर्त पनि उहाँहरूकै हो।
ए अप्ठ्यारो पारेर दिनु भनेको थियो दार्जिलिङ संस्थाहरूले।
हो, उहाँहरूले चाहिँ त्यसरी 4 किस्ता गर्ने कुरा गर्यो। त्यसपछि पछि फेरि तपाईँ पुनः सर्वे गर्ने लफडा पनि त्यो दात्री निकायहरूकै कुरा हो, त्यस कारणले सम्झौता भएको हो।
तर यो देश त हामी नेपाली जनताले चुने सरकारले बनाएको हो, हामीले रकम सहयोग मागे हो उहाँहरूसँग, अनि हाम्रो अनुसार पो दिने त।
पुगेन पैसा हो। म यहाँनिर चाहिँ तपाईँलाई के भन्न चाहन्छु भने हाम्रो कुरा चाहिँ यदि त्यतिखेरको सरकारले, वर्तमान सरकारले पनि दात्री निकायसँग भूकम्प हाम्रो गाउँ हो, नेपाली जनतालाई पीडा परेको छ, यति बेला सहयोग गर्ने भए गर, नगर्ने भए हाम्रो कुरा यो हो भनेर राख्न सक्नु पर्थ्यो।
सरकारमा त एमाले थियो नि, भूकम्प जाँदा त सरकारमा एमाले थियो, काङ्ग्रेस थियो होइन?
त्यति राख्न सक्नु पर्थ्यो हो, ए थियो, त्यति कुरा राख्न सक्नु पर्थ्यो।
अनि ए सकेन हुन्छ।
यो अनेक खालका चाहिँ तर्कहरू, अनेक खालका चाहिँ शर्तहरूको बन्धनमा आफैले आफैलाई बाँध्ने कुरा गर्नुहुन्न थियो।
भूकम्प प्रभावित जिल्ला नुवाकोट क्षेत्र नम्बर 3 का सांसद हुनुहुन्छ बहादुर सिंह लामा। काङ्ग्रेसले त ठुलो राजनीति गर्यो नि होइन भूकम्प पीडितको नाममा।
होइन, यो के भन्दा राजनीति कसै के अरे नेपाली काङ्ग्रेसले गरेको छैन। पहिला जब सरकारलाई अप्ठ्यारो परेको बेलामा विधेयक ल्याउँछ, यो भूकम्प गइसकेपछि पुनर्निर्माणको लागि एउटा विधेयक ल्याएको थियो। जब विधेयकले संयुक्त भएको सरकार भएको साथीहरूले अब चाहिँ भनौँ नेकपा एमाले उहाँ हुनुहुन्छ, उहाँ त सरकारमा हुनुहुन्थ्यो, तर पनि के अरे पार्टी हुनुहुन्थ्यो, उहाँहरूको पार्टीले के भन्यो भनेदेखि त्यो विधेयकलाई फेल गरायो। पहिलो प्रथम विधेयक फेल गरायो। विधेयक फेल गराइसकेपछि हामी सरकारमा आउँछौँ।
म एमाले के गर्यो उहाँलाई सोध्छु, काङ्ग्रेसले के गर्यो एकचोटि भनिदिउँ।
हामी होइन सरकार मैले कुरा चाहिँ यो कुरा नभनिकन अर्को कुराहरू आउँदैन, त्यो सबभन्दा कुरा चाहिँ होइन। विधेयक फेल भयो। विधेयक फेल भएपछि के भन्दाखेरि अब त्यो त रेस्क्यु गर्नु पऱ्यो, सबै गर्नु पऱ्यो, अनि विधेयक छिटो छिटो ल्याउनेमा के सरकार गर्यो, के पुनर्निर्माण के अरे प्राधिकरण गठन गरेको थियो। गरिसकेपछि हामी सरकारमा आउँछौँ। अनि त्यसपछि चाहिँ अब दात्री सङ्गठनको के सम्मेलन भइसकेको थियो, कमिटमेन्ट सबै भइसकेको थियो, सबै पुरा भइसकेर अब फास्ट ट्र्याकबाट युद्ध स्तरमा काम गर्नुपर्छ भन्ने नेपाली के अरे काङ्ग्रेसको पालो भनौँ, अब संयुक्त सरकारै थियो। हामी भन्दाखेरि नेतृत्वको सरकार भएको बेलामा त्यो के अरे भएको थियो।
काङ्ग्रेस नेतृत्वको सरकारले
तर चाहिँ के भइदियो भन्दाखेरि अब विडम्बना यहाँ त के भन्दाखेरि अब यस्तो के अलि राजनीति जस्तै पनि अलिक भयो, किनभने सुरुवात त्यसरी भयो। सुरुवात त्यसरी भएपछि अब सङ्केत भयो।
काङ्ग्रेसले पछिल्लो समय राजनीति गर्यो,
अनि पछि के अरे अब चाहिँ के भूकम्पहरूलाई दिनुपर्छ भन्ने डाटा अब किन सचिवहरू पुरा गर्न सकेका छैन सरकारले, किनभने सचिव त 14 जिल्लामा अलि अति प्रभावित त 14 जिल्लामा मात्रै हो, कतिपय जिल्लामा गाविस सचिवहरू अहिले त स्थानीय चुनाव छैन, स्थानीय के अरे अब निकाय छैन, नभएपछि सचिवहरूको जिम्मा सचिव पनि फुलफिल छैन कि त्यो भएर एउटा विडम्बना कस्तो भन्दाखेरि अब फास्ट ट्र्याकबाट गएन।
गाविस सचिव पठाउन सकेका छैन, निकाय छैन। त्यही त होइन त्यता बहादुरजी, म त्यता जानुभन्दा अगाडि काङ्ग्रेसले कसरी भूकम्प पीडितको नाममा राजनीति गर्यो म भनिदिन्छु नि त होइन।
हजुर
2072 वैशाख 12 गते भूकम्प जाँदा काङ्ग्रेस नेतृत्वको सरकार थियो होइन त, र उसले त्यो बेलामा तत्काल राहतको लागि आएका त्रिपाल पालदेखि थालसम्म होइन, नुनदेखि अब केसम्म झुलसम्म के के गर्यो त्यतातिर अब नजाउँ।
थियो एकदम। हजुर होइन
जान परे चाहिँ 2072 असोज 22 गते भूकम्प पीडितलाई दिने भन्नेको राहत 4 किस्तामा दिने भन्ने निर्णय काङ्ग्रेसको पालामा गरे। त्योभन्दा पछाडि 3 किस्तामा दिने भन्ने निर्णय गर्यो र काङ्ग्रेस अहिले आएर के भन्छ भने होइन 2 किस्तामा अथवा छिटो अहिले दिनुपर्छ।
होइन, पहिला एक किस्ता मात्रै भने
आफैले गरेको निर्णय हिजो आफू सरकारमा रहँदा चाहिँ 4 किस्तामा दिने भन्ने, अहिले आएर चाहिँ एक एक किस्तामा दिनुपर्छ भन्ने, यो राजनीति नभए के हो यो?
हो, तपाईँले ठिक भन्नुभयो। के भन्दाखेरि पहिला राजनीति होइन, पहिला दातृ संस्थाहरूलाई हाम्रो पैसा थिएन, हामीसँग सबै सफिसियन्ट पैसा थिएन। अब सरकारको पैसा ज्यादा न्यून भएपछि दाती सङ्घहरूको के सम्मेलन गरायो, दातीसँग के अरे अब के देशहरूलाई पनि ल हामीलाई सहयोग गर्नु पऱ्यो भनेपछि सहयोग अथवा ऋण अब सबै चिजहरू गर्दाखेरि सम्मेलन गर्दाखेरि उनीहरूले चाहिँ शर्तको रूपमा लिने गर्छ। शर्तको रूपमा लिने गर्दाखेरि त्यो त्यतिखेर युद्ध स्तरमा काम गर्ने एकदम फास्ट, किनभने अहिले 14 महिना भइसक्यो फास्ट होइन।
त्यो त दात्री निकायको शर्त अहिले पनि त होला नि
त्यो त उहाँहरूले संशोधन त तिनवटा किस्तामा संशोधन गरिरहेको छन्, संशोधन गर्न मिल्दो रहेछ। र यहाँ चाहिँ नमिल्ने भनेको के भन्दाखेरि खालि चाहिँ के अरे अपोजिसन पार्टी नेपाली काङ्ग्रेस हो, अपोजिसन पार्टी भएपछि अपोजिसनलाई अब्जेक्सन गर्ला भन्ने पो डर त, अपोजिसनलाई देऊ भनेपछि त के को डर भयो त? त्यो त नियम कानुन सबै मिलाउनु पर्ने मिल्छ होइन।
होइन। अपोजिसनले दिन नसक्ने कुरो देऊ भनेर सत्ता पक्षले कसरी दिन सक्छ त? त्यसो हो भने आफ्नो पाला दिन नसक्ने कुरो हो अर्को सरकारमा आएपछि अर्को दललाई अप्ठ्यारो पार्नको लागि।
होइन, किन नसक्ने होइन? त्यतिखेर तपाईँ भन्दा प्राधिकरणको विधेयकै फेल गराइसक्यो। अब सुरुवात गरेको त विधेयकै फेल गरायो, फास्ट्यागबाट जाने थियो, युद्ध स्तरमा काम गर्ने थियो, तर युद्ध स्तरमा काम भएन।
ए ल हस्
नभएको कारणले गर्दा युद्ध स्तर गर्न पाएन। नपाएपछि अब सरकार आयो, आइसकेपछि परिवर्तन हामीले काम गरोस् भन्ने ऊ थियो, कुनै चाहना छैन।
बुझेँ।
त्यस्तो गरेर भूकम्प पीडितको नाउँमा चाहिँ राजनीति गर्ने कुनै चाहना नेपाली काङ्ग्रेसको छैन।
ल शेरबहादुरजी, काङ्ग्रेसले चाहिँ भूकम्प पीडित यति माया गर्नुहुने गर्ने होइन, एमाले गरे
होइन, यो जहाँसम्म विधेयक फेल भयो भन्ने कुरा चाहिँ विधेयकै प्रस्तुत भएन क्या त्यति बेला। एउटा तपाईँको चाहिँ अध्यादेश मार्फत एउटा विधेयक आएको थियो, त्यसको चाहिँ सर्टेन अवधिभित्र प्रतिस्थापन विधेयक आउनै पर्छ, संसदीय नियम हो।
प्रस्तुत नगरेर फेल गरिदियो नि त। सिओ को राख्ने भन्ने झिनाझप्टिनीमा समय बिग्रियो नि,
र होइन, त्यो त पछिको कुरा हो, त्यो पछिको कुरा हो। त्योभन्दा अगाडि चाहिँ तपाईँको चाहिँ प्रतिस्थापन विधेयक यदि त्यतिखेर आएको थियो भने सदनबाट पास हुन्थ्यो र कानुन त्यतिखेरै बन्थ्यो। तर त्यो आउन सकेन, त्यो ल्याएन, किन के कारणले ल्याएन, त्यतिखेरको नेतृत्व गरिरहेको हो एमाले पनि थियो फेरि सरकारमा।
होइन, त्यति सरकारमा थियो, तर
तर हामी खास गरी बहादुरजी र हामी चाहिँ भूकम्प प्रभावित क्षेत्रको प्रतिनिधि हो, पीडा हाम्रो बोल्छ, हामीलाई पीडा लाग्छ।
त्यही भएर सोधे के। अनि एमाले चाहिँ दिन नचाहे होइन अनुदान रकम
तर माथि बसिरहेका अब अलिअलि कहिलेकाहीँ अब रेस्टको कुरा पनि बोल्नुपर्ने जस्तो लाग्छ क्या। यो क्षेत्र अलिक बढी त्यही बहादुरजी र म चाहिँ जो प्रतिनिधि छौँ, जुन समुदायबाट प्रतिनिधि छौँ, त्यही समुदाय बढी प्रभावित ठाउँ हो।
प्रभावित
र त्यसो हुँदा सत्तामा को त त्यसो भए नेतृत्व कसले गरिरहेछ त? त्यसो हुँदाखेरि त्यो अलिकति नबोलौँ भन्दा पनि कता कता त्यो नेतृत्वले त्यो बारेमा किन सोचेन?
नस्लवादी कुरो गर्नु पर्यो होइन,
किनभने यत्रो मान्छे ऊ हुँदाखेरि हो काङ्ग्रेस पनि छ सत्तामा, काङ्ग्रेसले पनि नेतृत्व गर्यो, त्यसपछि अहिले एमाले नेतृत्व गरिरहेको छ।
कुरो त्यस्तो हो त।
तर जुन एउटा हुन्छ नि एउटा तलबाट पोलेर एकदम चाहिँ जनतालाई पीडा परेको छ, यो पीडाको बिचमा यसरी गर्नुपर्छ भन्ने, तर अब त्यस्तो चाहिँ अलि नदेखेकै हो।
एमालेलाई किन पोलेन क्या यतिखेर?
हो,
काङ्ग्रेसले 5 दिन संसद अवरोध गर्यो, भूकम्प पीडितलाई छिटोभन्दा छिटो अनुदान रकम दिइहाल्नु पर्यो भनेर होइन त। जनताको पक्षबाट हेर्दा त काङ्ग्रेसले ठिकै गर्यो नि, हिजोको अतीतलाई बिर्सिने हो भने त उसले के गर्यो हिजो गरे हो।
तपाईँको अर्को पनि म मिति बताउन चाहन्छु। 72 साल साउन 21 गते के सम्झौता भएको छ भने विश्व ब्याङ्कसँगै तत्कालीन सरकारले चाहिँ के सम्झौता गरेको थियो भने पुनः सर्वे गर्ने। हामीले त के भनेको थियौँ भने हामी जस्ता जुन क्षेत्रको प्रभावित, हामी जुन समुदायबाट प्रतिनिधित्व गर्छौँ, हामी त के भनिरहेछौँ भने त्यो पुनः सर्वेको लफडा पनि किन परिरहने? र तत्कालीन सरकार जस्तो असोज 25 गते बनेको सरकारले त अहिले जो सरकारको नेतृत्व सरकार छ त्यो सरकार 72 असोज 25 गते शपथ ग्रहण गरेको छ र त्यो सरकारले त त्यो पहेँलो कार्ड जुन भूकम्प पीडित कार्ड चाहिँ 15,000 बाँड्दाखेरि दिएको कार्ड थियो, त्यही कार्डको आधारमा चाहिँ यो अनुदान रकम दिइहाल्ने भनेर चाहिँ कार्तिक मङ्सिरतिर वर्कआउट गर्दाखेरि दात्री निकायले सम्झौता पहिलो अघिल्लो सरकारसँग सम्झौता चाहिँ पुनः सर्वे गर्ने भन्ने सम्झौता छ। त्यसो भने पुनः सर्वे गर्ने अनुसार चाहिँ पुनः सर्वे गरिएन भने हामीले बोलेको रकम हामी दिँदैनौँ भनेपछि बाध्य भएर अहिलेको सरकारले अनि त्यसपछि हो त्यस पछाडि चाहिँ अनि यो पुनः सर्वेमा यदि पुनः सर्वेमा जानै नपरेको थियो भने
तर धेरै नाम छुट्या छ भन्ने आइरहेछ नि त अहिले, होइन? पुनः सर्वे गर्दाखेरि विशेष गरी काङ्ग्रेसले उठाएको कुरो चाहिँ काङ्ग्रेसका कार्यकर्ताहरूलाई छुटाउने काम भयो, एमाले राजनीति गर्यो यसमा भन्ने आरोप छ।
यो होइन होइन होइन, यो त काङ्ग्रेसले नि राजनीति गरे होइन, एमाले नि राजनीति गरे होइन। मान्छे छुट्छन्, छुटेका छन्।
किन छुटाएको? जसको घर भत्किया छ किन छुटाएको?
यो त्यो मान्छेको चाहिँ लिस्ट त्यहाँ चाहिँ टाइप भएको लिस्टमा यो नेपाली काङ्ग्रेस, यो एमाले, यो भनेर कसैको टाइप हुँदैन।
होइन, त्यहाँ गर्नेहरूलाई थाहा हुँदो हो नि त।
त्यसो भएको हुनाले यो व्यक्ति छानेर पार्टी भनेर कोही छुटेको छैन।
बहादुरजीलाई सोध्छु है त म, त्यो अब
तर मेरो अझ म प्रश्न पार्न चाहन्छु, सबै भूकम्प पीडित हो, छुटेका छन्, छुटेका मान्छे पर्नुपर्छ। उनका कहाँ के छ, के कमाइ छ, छुटेका छ।
तपाईँको जिल्ला निर्वाचन क्षेत्रमा छुट्या छ कि छैन?
ती सबै भूकम्प पीडित हुन्, ती नक्कली होइनन्, ती नक्कली होइनन्,
काङ्ग्रेसलाई चाहिँ छुटाइयो होला अथवा माओवादीलाई छुटाइयो होला, एमालेलाई छुटाउनु भएको छैन होला नि तपाईँको पहलमा, होइन?
होइन, त्यस्तो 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 भएकै छैन।
बहादुरजीले त्यही गर्नुभयो होला, प्रत्येक ठाउँमा यही त रहेछ।
त्यस्तो भयो भने त्यो बोल्दाखेरि बोल्ने विषय हो, कसैले बोल्यो होला, एबिसिडी कोही व्यक्तिले बोल्यो होला, तर काङ्ग्रेसले आधिकारिक रूपमा काङ्ग्रेस छुटायो, एमाले राख्यो, यस्तो होइन।
ल म किन आरोप लगायो काङ्ग्रेसले, म सोध्छु नि बहादुरजीलाई, भन्नुहोस् त, काङ्ग्रेसले आरोप पनि लगायो नि होइन?
होइन, के भन्दाखेरि एउटा पछि पुनः सर्वे गरेँ। पुनः सर्वे गर्दाखेरि एउटा ट्याब लिएर अब यो चाहिँ के भन्दाखेरि पाकिस्तानमा प्रयोग गरेको रहेछ, यो चाहिँ एनजिओहरूलाई दिएको रहेछ। तर नेपालमा त धेरै आइएनजिओ र एनजिओहरू धेरै भएको र त्यहाँ चाहिँ पाकिस्तानमा पहिले थिएन। नभएर यहाँ नेपालमा पनि अब सर्वे राम्रो भएन, पहिलाको डाटा राम्रो भएन। किनभने पहिला चाहिँ डाटा कस्तो भने मान्छेले पनि अलिकति अलिकति उ पनि गरे, कोही कोहीले चाहिँ अब होइन अलिक झुटो विवरण पनि दिए जस्तो लाग्यो। किनभने त्यो पहिला 65,000 भएको ठाउँमा 75,000, 75,000बाट के अरे 80,000, त्यसरी गइसकेपछि यो के हो भन्ने कुरा भएर अलिकति त्यो सर्वे पुनः सर्वे गर्न भयो। पुनः सर्वे हामीले त पहिले अगाडिकै सर्वे पनि ठिकै छ भनेर जसले कार्ड दिएको छ, रातो कार्ड दिएको छ, कसलाई निलो कार्ड दिएको छ, त्यो कार्ड अनुसार नै हामीले बाँड्नुपर्छ भन्ने मान्यता थियो। तर चाहिँ त्यो भएन। अब सरकारको डाटा त्यति राम्रो भएन भने एनजिओबाट मार्फत दिएछ। एनजिओ मार्फत दिएपछि झन् एनजिओ झन् के भन्दाखेरि त्यो ट्याब लिएर जाँदो हेर्दो रहेछ। भूकम्पले सबै चाहिँ घर भत्केर सबै चाहिँ डिस्ट्रोय गरेर तुरन्त चाहिँ अब घर बनाउन खोजेको कोसिस गरेको मान्छेको चाहिँ नाम छुटेको छ। जो मान्छेले घर सफा गरेर झन् अझै ढुङ्गा पञ्चायतले गर्यो भने घरै छैन रहेछ, के के छैन भने त्यसरी विवाद रूपमा गरेर धेरै मान्छेहरूको नाम छुट्यो। छुटिसकेपछि अब छुट्नेहरूले के भन्दाखेरि
काङ्ग्रेसले संसदमै कुरा उठायो नि त, राजनीतिक आस्थाको आधारमा पनि छुटाउने काम भएको छ भनेर
त्यो होइन, त्यो के भन्दाखेरि सोसल मोबिलाइजर भनेर चाहिँ राख्ने एनजिओबाट मार्फत ती तिनजना गाउँमा, प्रत्येक गाउँमा ती तिनजना राख्ने रहेछ। सोसल मोबिलाइजरदेखि लिएर के के कम्प्युटर के के चलाउनेदेखि लिएर अधिकृत भनेर त्यो कसरी राख्यो भन्दाखेरि त्यो राख्ने बेलामा चाहिँ अलि राजनीतिकरण गरे त्यसमा एनजिओ मार्फतबाट राजनीतिकरण गरे।
त्यसले छुटाइदियो, काङ्ग्रेसले राख्न पाएन, अरूले राख्यो।
होइन, काङ्ग्रेसको कुरा होइन, जो राम्रो, किनभने पहिले चाहिँ त्यो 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 के अरे जुन चाहिँ के अरे इन्टरभ्यू लिएको छ नि, मसँग प्रमाण पनि छ, इन्टरभ्यू लिएको चाहिँ भन्दा पार्टी अफिसमा गएर बसेँ, पार्टी अफिसमा को को मान्छे छाने, त्यो हट भन्ने संस्थाले त्यो छाने नुवाकोटमा, नुवाकोट अरू ठाउँमा त मलाई थाहा छैन, नुवाकोटको कुरा परिवेश गरेको होइन, अरू ठाउँमा के भयो के भयो होइन।
कहाँ त्यस्तो भयो? नुवा तपाईँको क्षेत्रमा त्यस्तो के भएछ? त्यहाँ के भएछ?
अनि त्यो छानिसकेपछि तपाईँको चाहिँ प्रश्न आउट पहिल्यै गरेको छ। तपाईँको पहिले सुरुमा प्रश्न आफ्नो मान्छेले चाहिँ प्रश्नहरू पहिले छुट्यो, हामीले त मतलब गरेन भने हामीले सोधेँ सिडिओलाई, सिडिओ सोद्धाखेरि सिडिओ होइन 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 त्यो गर्ने थिएन।
ए न त हामीले पनि क्वेसन आउट गर्थ्यौँ होइन, के भन्नु खोजे अब?
सिडिओले भन्नु न, सिडिओलाई सोद्धाखेरि सिडिओलाई थाहा छैन, प्राधिकरण पुनः प्राधिकरणको चाहिँ के सहसचिव जानुभएको छ, उहाँलाई सोद्धाखेरि हामीलाई थाहा छैन भने अनि कसले गरेको त यो भन्दाखेरि एनजिओले गरेको भने हामी त एनजिओले गरेर अर्को किसिमबाट गर्ने होला भनेको त त्यो भूकम्प पीडितको पैसाबाटै चलाउँदो रहेछ। चलाउने चिज चाहिँ त्यसरी चाहिँ भर्ना गर्न मिल्दैन भनेर हाम्रो कुरा हो। त्यसरी क्वेसन आउट गर्छ।
ल के गर्ने
यसमा होइन, यसमा अलिकति मिति तलमाथि परे जस्तो लाग्यो।
क्वेसन के सोधेको छ भने
मान्यजीले भन्नुभएको कुरा जस्तो अहिले जुन तपाईँको चाहिँ सम्झौता गर्ने जुन कार्यको लागि छ नि, मान्छे पुगेन, त्यो त्यसको लागि लिने मान्छेहरूको कुरा हो त्यो।
होइन, त्योभन्दा अगाडि डेटा कलेक्सनको कुरा गर्दै हुनुहुन्छ।
र पहिला जतिखेर यो
होइन, पुनः सुन्नुहोस् त, इन्जिनियर गएर इन्जिनियरसँगै एउटा सोसल मोबिलाइजरसँगैको
हो त्यति बेला उहाँले भनेको संस्थाले अथवा कुन संस्थाले एनजिओले छानेको मान्छे होइन है।
म पर्टिकुलर कुरामा गइनँ, इन जनरल त्यो भएको छ नि, धेरै ठाउँबाट रिपोर्टिङ हामी कहाँ आइराखेको छ कि धेरै मानिसको नाम छुट्यो,
हो, त्यति बेला चाहिँ त्यो संस्थाले छानेको मान्छे होइन। त्यति बेला गाविस सचिवहरू र हिजो गाविसमै रहेको सोसियल मोबिलाइजरहरू, गाविसमै भएका, गाविसले नियुक्ति गरेका सोसियल मोबिलाइजरहरूले काम गरेका हुन्। त्यसले यो अहिले चाहिँ नयाँ जुन सम्झौता गर्ने बेलाको सहयोगको लागि चाहिँ हो, नाम छुटको लागि त प्रश्न छ।
छुटेछ, नाम छुट्योहरूको के गर्ने भन्नुहोस् त,
हेर्नुहोस्, म त भन्न चाहन्छु यो कुनै नक्कली होइनन्, सबै भूकम्प पीडित हो र यो सबैको चाहिँ नाम अब पुनः सर्वेमा जान्छ नि, बोलिसकेका छ नि, पुनः सर्वेमा जान्छ।
तपाईँ अब प्रोसिजर भनिदिनुहोस् न, पद्धति के छ?
अनि त्यस पछाडि त्यो सबै मान्छे इन्क्लुड हुनुपर्छ, किनभने ती सबै एउटा परिवार छ, उसको चाहिँ विवाह गरेको छ, सन्तान अर्को छ भने ऊ अर्को परिवार भएर बस्न चाहन्छ भने पनि दिनुपर्छ। तर एउटा परिवार छ, आमा छ, बच्चा बिहे गरेको छैन, त्यो एउटै परिवारभित्र गन। तर भूकम्प पीडित हो, घर भत्किया छ, अनि त्यस पछाडि चाहिँ ऊ चाहिँ अनि नक्कली हुन्छ।
तर यहाँ त एउटा घर भत्किया छ भने त्यो एउटा घरको मात्रै कुरा हुन्छ भन्ने आइराखेको छ नि, उसलाई मात्रै अनुदान जान्छ भन्ने आइरहेको छ।
त्यसपछि नक्कली कोही छैनन् है,
उदाहरणका लागि एउटा घरमा तपाईँले भनेअनुसार बाबुआमासँग छुट्टिएर बसेका छोराछोरीहरू पनि होलान्, छोरा बुहारी होलान्, त्यस्तो अवस्थामा के हुन्छ?
छ। त्यस्तो अवस्था छुटेर बसेको छ भने त त्यो अर्कै परिवार हो नि। त्यसमाले बाबुआमासँग
छुटेर बस्या नबस्या फेरि गाउँमा भन्ने अप्ठ्यारो छ नि यतिखेर त, किनभने त्यो प्रमाणित गरेर छुट्या हुँदैन, अथवा अघि हामीले शङ्का गरे जस्तो कोही छुटेर बसेको छैन भने
ए तपाईँलाई म बताउँ, त्यो नुवाकोटको पनि सिन्धुपाल्चोकको पनि कतिपय उत्तरी गाउँहरू कस्तो छ भने एउटा घर बनाउँछन्, पीडा पनि त छ नि, तपाईँको अभाव पनि त छ नि, अभाव गर्ने लामो एउटा घर बनाउँछन्, त्यहीभित्र 5वटा चुलो छ, अनि त्यो अलग अलग घर हो कि एउटा घर हो? अनि लेख्नेले एउटा घर लेखिदिनु पाइन्छ? 5वटा घर छ त्यहाँ, त्यहीभित्र 5वटा चुलो अलग भएर बसेको छ।
कसरी मिलाउने त्यो कुरो? ल भन्नुहोस् त, यो कसरी मिलाउने त्यो कुरो?
त्यो त अब पुनः सर्वेमा जानुपर्छ, प्रमाणीकरण गर्नुपर्छ, त्यस पछाडि त्यो सबै भूकम्प पीडित हो नि तिनले पाउनुपर्छ,
छुटेको नाम पुनः सर्वे भनेको सबैलाई फेरि सर्वे गर्ने कि छुटेकोलाई मात्रै गर्ने?
छुटेकालाई मात्र।
छुटेको अब यो छिटोभन्दा छिटो गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
कहिलेसम्म हुन्छ त्यो? कहिलेसम्म छिटो भने कहिले?
छिटो अब अहिलेसम्म डाटा तयार गरेन भनेपछि हामी चाहिँ एकदम के अरे सबभन्दा हामीलाई पीडा भनेको डाटै तयार भएन भने अब अरू सबभन्दा अगाडि काम बढ्दैन।
भूकम्प गएको डेढ वर्षसम्म।
डाटा तयार गर्न छुटेकोहरू छ,
ए भनेपछि सुन्नुहोस् त, अब के हुने भयो भने भूकम्प पीडितले पाउने अनुदान रकम पाउने समय लम्बियो, त्यो बुझियो।
छुटेका
अब कहिलेसम्म पाउने हो भने ठेगान भएन।
एउटा व्यक्तिले पछि पाउने होला, अर्को व्यक्तिले त अगाडि पाउँछ नि त। त्यसो भएको हुनाले सबैले एकैचोटि पाउँछ भन्ने हुँदैन।
अब सर्वेमा फेरि जानु पर्यो होइन,
त्यसमा के भन्दा अलिकति के भन्दाखेरि अवरोध पनि गरिरहेको छ। कोही कसै के भने सबैले एकैचोटि बाँडो, नत्र भए उनीहरूले मात्रै अगाडि कसरी भन्ने पनि कुरा उठ्यो, कुरा उठ्यो, हामीले नपाउने हो कि भनेको त हामीले चाहिँ के भन्दा यसरी गरेको छ भने होइन तपाईँले पाउँछ र घर बनाऊ।
हुनसक्छ नि त। अब
पहिले सरकारले एउटा कुरा के गर्नु पर्थ्यो भन्दाखेरि घर बनाउनेलाई घर बनाऊ, त्यो तुरन्त हामी पैसा दिन्छौँ, तर के प्रतिरोधात्मक घर त अब डिजाइन त्यहीको हजुर होइन, पहिला काङ्ग्रेस सरकार भएको बेलामा पहिलो सुरु रेस्क्यु गर्नु पर्यो।
भने भए हुन्थ्यो नि त काङ्ग्रेसकै पालामा बहादुरजी, काङ्ग्रेस सरकारमा रहँदा भन्न लगाए भए हुन्थ्यो। 6 महिनासम्म सरकारमा थियो, 6 महिनासम्म रेस्क्यु भइरहेको थिएन नि त।
होइन के अरे पर्खिन न मेरो कुरा, पहिला रेस्क्यु गर्न 2 महिना जति त लाग्यो, सबै फेरि पर कम्पाउन्डहरू आयो, फेरि दादी संस्थाको के अरे संस्थाहरूलाई जम्मा गर्नलाई सबै चाहिँ के अरे म्यानेजमेन्ट मिलाउनलाई टाइम लाग्यो, 60 दिन त त्यहीँ लाग्यो भने 4 महिना लाग्यो।
अर्को 4 महिना काङ्ग्रेस के गरेर बस्यो?
अनि त्यहाँबाट के संविधानको चाहिँ के अरे कुरा आयो, संविधानको कुरा गर्दा गर्दा अनि त्यहाँबाट धेरै अगाडि बढाउन सकेन।
भूकम्प पीडितलाई ध्यान दिन पाइएन
अनि होइन गभर्मेन्टले के अरे त्यो ध्यान दिएको हो, अगर फास्ट ट्र्याकमा जाने भनेर दाती सम्मेलन छिटो छिटो गऱ्यो नि, त्यो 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 गर्नु भने ठुलो कुरा हो।
होइन। यहाँ समस्या एक त भूकम्प पीडितलाई 50,000मा जग हाल भन्ने है।
पहिला त नेपालमा गर्नु सक्दैन, अब के इन्डियामा गर्नु पर्यो, जापानमा गर्नु पर्यो, कहाँ कहाँ गर्नु पर्यो भन्ने चाहिँ कुरा भइरहेको थियो सम्मेलन, तै पनि नेपालमा गर्न सफल भयो नि त त्यो त।
बहादुरजी यहाँ सुन्नुहोस् न, अहिले पनि सुन्नुहोस् त, अहिले तपाईँले भनेको छ नि काङ्ग्रेसले 5 पटक संसद अवरोध गरेर परिवर्तन गरेको यो राहत अनुदान वितरण पद्धति पनि खासै फरक छैन। 3 किस्तामा हो यो, पहिला 50,000 दिने अनि 1 लाख थप दिने भनेपछि त दोस्रो किस्ता भइहाल्यो, अनि 50,000 दिने भने त प्रधानमन्त्रीजीले त्यही भन्दाखेरि तपाईँहरू संसद भवनमा उठ्नुभयो क्यारे, फेरि अलमलमा परेर फेरि बसिया देखियो त्यहाँ टुसुक्क बस्नुभयो तपाईँहरू।
होइन हामीले माग गरेको चाहिँ के भन्दाखेरि एकैचोटि दिउँ भनेको एकैचोटि होइन, एकैचोटि दिउँ, किनभने लामो समय भयो, 2 लाखले त केही पनि हुँदैन।
के भन्नु प्रधानमन्त्रीजीले भने त तपाईँले त्यही हो, तर प्रधानमन्त्रीले भने के हो संसदमा हिजो बुझ्नुभयो तपाईँहरूले?
घर सफा गर्नलाई पनि 1.5 लाख लाग्छ। मैले घर सफा गर्न 40,000 पठाएको बालाई, होइन घर सफा गर्न तिम्रो 40,000ले भ्याउँदैन, 1.5 लाखले पनि मान्छेले सफा गर्दैन भनेपछि 1.5 लाख रुपियाँ त घर सफा गर्नलाई सानो घरलाई अलिक ठुलो भयो भने त के अरे अब के अरे 2-3 लाख रुपियाँ लाग्दो रहेछ भनेपछि एकैचोटि दिनुभयो।
त्यही त हिजो प्रधानमन्त्रीले
अहिलेको परिस्थिति हेरेर नभन्दा चाहिँ गरेर हामीले भनेको हो।
तपाईँकै घर भत्किँदा 40,000ले पुगेन, 1.5 लाख लाग्यो रहेछ होइन त? भनेपछि सफा गर्न 2 लाख लाग्ने मान्छेको छ भने यो घर सफा गर भनेर दियो कि घर बना भनेर दियो त यो पैसा?
अहिले होइन त्यो घर सफा होइन, सब्सिडी भनेको त सफिसियन्ट त दिने भएन। सब्सिडी भनेको नि अनुदान भनेको त एकैचोटि जम्मै चाहिँ के अरे घरै बनाइदिने भन्ने होइन नि, अनुदान भनेको त किस दिने हो, त्यो अनुदान दिने हो।
ल ल म अलिअलि पुग्ने गरी दिए भए त हुन्थ्यो होला नि शेर्पाजी।
दियो त देश हो, राज्य राम्रो भयो भने त दिनु त राम्रो कुरा हो, त्यो त के अरे नराम्रो कुरा त कहाँ हो र।
ल सुन्नुहोस् शेर्पाजी, अब यो हिजो नेकपा एमाले काङ्ग्रेसलाई
हामीले 5 लाख मागेको थियो, हामीले संसदमै 5 लाख के अरे दिनुपर्छ भनेर हामीले चाहिँ आवाज उठाएको, 5 लाख घरै बन्दैन भनेको थियो।
हिजो आफै सरकारमा रहँदा खुरुक्क निर्णय गरेर भए भइहाल्थ्यो काङ्ग्रेसले, संसदमा प्रतिपक्षमा बसेपछि किन उठाउने
तर होइन त्यही त पैसा जम्मा गर्नु पर्यो, पैसा जम्मा गर्नु सबै दाती संस्थाहरूलाई पनि के अरे त्यतिकै पैसा दिने नि, त्यतिकै पैसा आउँदैन नि।
होइन? आज आवाज उठाउने काङ्ग्रेस हिजो सरकारमा रहँदा आफै निर्णय गरे हुन्थ्यो नि।
पैसा आउँदाखेरि एउटा पेपर त बनाउनु पर्यो, एउटा चाहिँ यस्तो किसिमको सबै कस्तो एकदम फास्ट गरेको त्यतिखेर।
त्यही त राजनीति गरे भने यही त हो नि, आफू रहँदा नगर्ने, आफू प्रतिपक्षमा पर्दा जनताको अलिकता सहानुभूति बटुल्नको लागि ठुला कुरा गर्ने।
अन्तर्राष्ट्रिय सम्मेलन गर्दाखेरि के के देखाउनु त भन्दाखेरि डाटा देखाउनु पर्यो, सारा देखाउनु पर्यो, यसरी गरेर म्यानेज सबै चिजहरू देखाउनु पर्ने अवस्था हुन्छ।
ल हस् शेर्पाजी, हिजो एमाले काङ्ग्रेसले थाङ्ना सुतायो होइन संसदमा, प्रधानमन्त्रीजीले त्यही गरिदिनु भयो त। हेर्नुहोस् त, उहाँहरूले भनेको र प्रतिपक्षी दलको नेता समेत सहभागी भएर 2 किस्तामा दिने अब अनुदान भन्ने कुरो भएको थियो, तर प्रधानमन्त्रीले हिजो गोल मोडल बोलिदिनु भयो। के भनिदिनु भयो? पहिला 50,000 दिने, त्यसपछि 1 लाख थप दिने दोस्रो किस्ता।
त्यसो गर्दा तपाईँले अघि भने जस्तो त्यो छट्टा हेर्दा 3 किस्ता जस्तो देखिन्छ फेरि पनि, तर 3 किस्ता भने चाहिँ कसरी देखिन्छ भने जसको सम्झौता भइसकेको छ, जसको खातामा 50,000 गइसकेको छ, त्यो त एक किस्ता त गइसक्यो 50,000, उसलाई 1 लाख थपिदिने हो, त्यो दोस्रो किस्ता भयो उसको लागि, अर्को 50,000 3 किस्ता जस्तो देखिने भयो।
अनि
तर जसको अब सम्झौता हुँदैछ नि उसको लागि अब 1.5 लाखको नै हुन्छ।
1.5 लाख
त्यसो भएको हुनाले यो धेरै तात्विक फरक छैन, 1.5 लाखकै किस्ता जान्छ बन्छ।
यसको कार्यविधि बन्नु पर्ला फेरि नयाँ।
यो त फेरि भनेकै छ हिजो सहमति त्यही हो।
हेर्नुहोस् त, सर्वे गर्न पर्यो, कसरी दिने कार्यविधि बन्नु पर्यो, त्यसपछि सम्झौता गर्नु पर्यो अनि
होइन होइन, त्यो केही सर्वे गर्नु परेन, त्यसको सर्वे गर्नु परेन, जसको छुटेको छ उनको हकमा सर्वे हुन्छ।
त्यसको लागि होइन, त्यसको लागि त
तर अब फेरि यो चाहिँ कहिले भनेको छ भन्दा दातृ निकायसँग पनि छलफल गर्नुपर्नेछ, किनभने दातृ निकायकै सहमतिको आधारमा हिजो पहिला नेपाली काङ्ग्रेसकै नेतृत्वमा सरकार हुँदा 4 किस्ता भनेर गरे हो। त्यस पछाडि अलि छलफल गरेपछि अरे वर्तमान सरकारले होइन 4 महिना हामी 3 किस्तामा दिन्छौँ भन्यौँ। 3 किस्तामा पनि त्यतिखेर त तत्कालीन अवस्थामा 2 किस्ताको कुरा गरेको थियो, एक किस्ता पहिलो 50,000 र दोस्रो र तेस्रो किस्तालाई यदि उसले 50,000 भित्रैबाट घर चाहिँ अन्तिम सम्पन्न हुने अवस्थासम्म पुग्यो भने दुईवटा किस्ता एकमुष्ट पनि दिन सकिनेछ भनेर बोलेको थियो त्यति बेला।
तर दात्री निकायको कुरा फेरि तपाईँले गर्नुभयो, यतिखेर पनि त दात्री निकायले हिजो 4 किस्तामा भनेको रहेछ, 3 किस्तासम्म झारिया रहेछ, 2 किस्तामा त अप्ठ्यारो होला नि त फेरि।
हो त्यही त, त्यो पनि त छलफल गर्दै भनेर हिजो त्यो पनि त बोल्नु भएको छ प्रधानमन्त्रीजीले।
होइन।
त्यस भएको हुनाले त्यस्तो फरक पर्दैन।
हामीले चाहिँ के कमिटमेन्ट गरा भन्दाखेरि अपोजिसन पार्टीले अवरोध गर्यो भने मात्रै त्यो चिजहरू अप्ठ्यारो हुने हो, सरकारलाई अप्ठ्यारो हुने। अपोजिसन पार्टीले नै सहमत गरिसकेपछि अब अप्ठ्यारो हुने कुरै छैन।
सहमत
ए
सबै त्यो भनेर चाहिँ हामीले त्यो कुराहरू सबै गरेर सकेसम्म 2 लाखै दिउँ भनेको, दाती संस्था मान्दैन भनेको ल ठिकै छ, त्यसो भए 1.5 लाख रुपियाँ, 1.5 लाख रुपियाँ घडीले त केही पनि गर्न सकेन, 1.5 लाख रुपियाँ दिउँ, त्यसपछि 50,000 दिँदाखेरि सजिलै हुन्छ।
पक्कै सहमति गर्नुहुन्छ होला भनेर प्रधानमन्त्रीजीले हिजो बोल्नु भएको छ नि त।
अझै हामीले त अझै मैले त के भने मेरो आफ्नो चाहिँ ऊ चाहिँ त्यसरी यो पैसा मात्रै दियो भने अरू सब्सिडी दिनु पर्यो, अरू चाहिँ के अरे छड सिमेन्टी अब के के चाहिन्छ, बालुवा इँटा, यो उसलाई चाहिँ सबलोन चाहिँ त्यो फ्याक्ट्रीलाई दिनु पर्यो।
चाहिन्छ प्राविधिक सहयोग होइन।
र त्यो सब्सिडी दियो भने भ्याट र के अरे अन्तशुल्क चाहिँ सबै छले के दियो के अरे छुटेर दियो भने सिमेन्टको मूल्य 350देखि 400 रुपियाँमा आउँछ। त्यो उपलब्ध गराउन सक्यो भने राम्रो। अहिले चाहिँ धेरै देशहरू चाहिँ के गर्दछ भन्दाखेरि त्यो सब्सिडी दिँदछ, त्यो डिसास्टर भएको ठाउँमा त्यस्तो ठाउँमा सब्सिडी।
त्यसको लागि पनि त कुरा गरे भए हुन्थ्यो नि त। यो 2 लाखको लागि 5 दिन तपाईँले संसद अवरोध गर्नुभयो देखाउनको लागि।
हामीले कुरा उठाएको छौँ। यो के छ भन्दाखेरि यहाँ नेपालको सन्दर्भ के छ भन्दाखेरि कुनै विज्ञहरूलाई अनुसन्धान नगरिकनै कानुन बनाउने के अरे ऊ छ विज्ञ।
पदेन विज्ञ हुन्छन् नि यहाँ त, जो पदमा पुग्छ त्यो विद्वान भइहाल्छ,
अब विज्ञ होइन, म चाहिँ सांसद हुने भए सबै कुरा जान्ने, प्रधानमन्त्री हुने भए सबै कुरा जान्ने, त्यस्तो त्यो होइन।
त्यही हुन्छ यहाँ त होइन, पदेन विद्वान हुने देश हो यो।
जब चाहिँ विज्ञहरूले चाहिँ अनुसन्धान कपाल फुल्ने गरेर अनुसन्धान गरे हुन्छ, उसको थेसिसहरू हेरेर डेभलपमेन्ट हाम्रो नेपालमा नभएको कारण पनि त्यो हो।
ए
डेभलपमेन्टको लागि त्यो थेसिसहरू सल्लाहकारहरूले लिएर गएर जम्मै सल्लाह दिएर यो यो चिज भनेर अनि त्यहाँबाट गरेपछि पो कानुन पनि राम्रो हुन्छ, यो यो चिजलाई पनि यसरी गर्यो भने राम्रो हुँदछ, अब रिकन्स्ट्रक्सन कसरी गर्नुपर्छ भन्ने कुराहरू चाहिँ के अरे रिसर्चै नगरिकन त्यसरी गर्दाखेरि यो के अरे डेभलप हुन्छ।
ल कहिलेसम्म पाउँछन् त भूकम्प पीडितले यो दिने भनेको अनुदान रकम?
यो सम्झौता गरिरहेको छ
अहिले भएको सम्झौता त अहिले जुन अनगोइङ सम्झौता भइराखेको थियो यो त रोकियो, अब
होइन, यो त यो रोकिँदैन, यो रोकिँदैन, यो
रोकियो यो।
प्राधिकरणले अब रोक्यौँ भनेको छ होइन, रोक्यौँ भनेको छ।
प्राधिकरणमा तुरुन्तै दिनुपर्ने हुन्छ,
त्यसो भए मेरो चाहिँ कुरा के हो भने रोक्नु हुँदैन, रोक्नु हुँदैन,
पुरानो कार्यविधिको आधारमा जे भइराखेको थियो यसलाई रोकिया भन्ने त आइरहेछ,
रोक्नु हुँदैन हामीले,
यो निरन्तर जानुपर्छ।
प्राधिकरणले भनिसकेको छ
सम्झौतामा 50 1.5 लाखै भनेर सम्झौता गर्नुपर्छ। अनि त्यसपछि अब गरिसे
होइन। अहिलेको कार्यविधिमा त 50,000मा सम्झौता हुँदै थियो नि त पहिलो किस्ता
हो त्यही त, त्यसैले त अब 1.5 लाख गरेर, किनभने यस कुनै पनि बहानामा कुनै पनि उसमा यो ढिलाढाला गर्ने कुरै होइन कि हामी त त्यही त मैले अघिदेखि भनेको, हामी प्रभावित क्षेत्रका प्रतिनिधि हौँ, बोल्छ हाम्रो पीडा बोल्छ हामी चाहिँ, तर माथि हेरेपछि कहाँ कहाँ के के कुरामा अलमल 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 जस्तो लाग्ने।
अब 1.5 लाख गर्नु पऱ्यो भनेर सम्झना गर्नु कति प्रभावित
हिजो काङ्ग्रेसको नेतृत्वमा हुँदा पनि अलमलै थियो, अहिले एमालेको नेतृत्वमा हुँदा कता कता अलमल अलमल जस्तो चाहिँ हामीले पाएका छौँ, त्यो चाहिँ पीडा छ हामीलाई। तर यस्तो कुरा त एउटा एउटा निर्णय गर्दा एउटा घोषणा गर्दै त हुने चिज अहिले रोक्यो, प्राधिकरणले रोक्यो भन्ने आइरहेको छ, किन रोक्नु पर्यो? त्यही अब भनेकै त अब 1.5 लाखमा गर्ने भनेर, तर पनि के बजेट छिटै पास हुन्छ, अब बजेट सकिन साथै यो प्रक्रिया अगाडि बढाउने भने पनि छ। त्यस कारणले तपाईँलाई म अर्को कुरा चाहिँ के प्रश्न पार्छु भने अहिले 1.5 लाख अथवा 5 लाख अहिले जनतालाई हातमा दियो भने कसैले घडेरी हाल्नेवाला छैन, यो चाहिँ सिधा कुरा छ। घडेरी कहिले हाल्छन् भन्दा असोज नलागिकन मान्छेले घडेरी जग हाल्नेतिर चाहिँ कोही जानेवाला छैन।
भनेको जग हाल्ने,
त्यस भएले यो बर्सात ऋतुमा असोज के अरे भदौसम्ममा यो सबै प्रक्रिया टुङ्ग्याएर
सबै चिज प्रक्रिया
त्यसो अहिले
सबै सम्झौता गरिसक्नुपर्छ र असोजमा उनले त्यो पैसाको उसको खातामा पैसा पुगिसक्नुपर्छ भदौभित्रै।
पैसा पाउनुपर्छ।
त्यसपछि असोजमा मान्छेले जग हाल्न पाउनुपर्छ। यो बर्खामा जग हालेर फेरि भूकम्प प्रतिरोधी घर त बनाउने वालै छैन। त्यसो भएको हुनाले फेरि अर्को बाटो पनि खोलिदिएकै छ, कसैले भूकम्प प्रतिरोधी घर आफ्नै पैसामा लगानी गरेर घर चाहिँ पहिल्यै बनाउँछ भने पनि 2 लाख एकमुष्ट दिने भनेकै छ नि।
जतिसुकै रकमको बनाउँछ भने पनि उसलाई 2 लाख चाहिँ अनुदान दिइने।
त्यो त आउने नै हो, त्यो सरकारले दिने भनेर घोषणा गरेर दिइहाल्छ।
यहाँ बहादुरजी भन्दै हुनुहुन्थ्यो नि सब्सिडी दिनु पर्यो अन्य मटेरियलहरूमा, घर निर्माण गर्ने मटेरियलमा। जस्तै यतिखेर एकैचोटि 2 लाख पाए पनि कसैले घर बनाउन सक्ने स्थिति त छैन।
छैन,
2 लाख मात्रै हातमा परेर त घर बन्दैन।
बन्दैन।
के बन्छ? बहादुरजीलाई बढी थाहा छ कि कस्तो घर बन्छ 2 लाखको?
हजुर बन्दैन। अहिले घर त अब मिनिमम अहिले लेबर प्राइस यस्तो के भयो चाहिँ सबैको घर भत्कियो, भत्किसकेपछि त्यहाँ चाहिँ आवश्यकता के अरे आवश्यकता बढी भयो, डिमान्ड बढी भयो, सप्लाई कम भयो, त्यो भएपछि प्राइस हाई हुन्छ।
डिमान्ड बढी भयो, सप्लाई छैन।
इकोनोमीको सिद्धान्त त्यही हो।
अहिले डकर्मी सिकर्मीको
त्यसै डगर्मी सिकर्मी पहिला त 4वटा घर बनाउनु पर्थ्यो गाउँमा, भाइ छुट्दाखेरि को दाइ छुट्दाखेरि अब भन्दाखेरि गाउँभरिमा 4वटा 5वटा घर छुट्नु पर्थ्यो, बनाउनु पर्थ्यो।
बनाउँथ्यो, एक वर्षमा त्यति बन्थ्यो होला।
त्यो एक वर्षमा त्यस्तो बनाउनु पर्थ्यो। अहिले सबैको घर बनाउनु परेपछि त्यहाँ त को कसको घर बनाउने, त्यो मिस्त्रीले त अभाव भयो। त्यो मिस्त्रीहरूले गर्दाखेरि लेबर एकचोटि हाई भयो, अब मेटेरियलको पनि हाई भयो, सबै चिजको हाई, आवश्यकता बढी भएपछि त्यसको अटोमेटिक हाई भयो, अब बजारमा सबै चिज हाई भयो। त्यसरी भएपछि कसरी कन्स्ट्रक्सन हुनसक्छ? त्यो हुन सक्दैन। यदि सरकारले यो सल्लाह लिनु पर्यो, हामीले भनेको सब्सिडी दिनु पर्यो। सिमेन्टमा 6-38 रुपियाँ आउँछ, सिमेन्ट 400देखि 450 रुपियाँ आउँछ सब्सिडी दियो भने।
अब यहाँ सेवाजीले भने जस्तो सबैले असोजबाट
अनि त्यहाँबाट के इँटालाई पनि के अरे यो इँटाको उसलाई चाहिँ पोल्दाखेरि चाहिँ उसले ल्याउनु पर्ने छ, के अरे कोइला ल्याउनु छ, कोइलालाई सब्सिडी दिने अथवा उसलाई चाहिँ लोन सब लोन दिने, पे ब्याक पनि सजिलो हुन्छ। उसले चाहिँ ठुलो चाहिँ के अरे मासमा चाहिँ क्वान्टिटीमा प्रडक्ट गर्छ, अनि त्यसपछि त्यहाँ पनि के अरे रोजगारीको सिर्जना पनि हुन्छ। र के अब काठको उद्योगहरूलाई फर्निचरहरू फटाफट बनाउने, ठ्याक ठ्याक घरको साइजको चाहिँ कुन कुन साइजको ढोका झ्याल ढोका एकैचोटि हुन्छ नि, विदेशमा त्यस्तो छ, एकैचोटि लिएर गयो बनाउनु। यहाँ त ह्युज बनाउनु पऱ्यो नि धेरै, अब चाहिँ 7-8 लाख चाहिँ घर बनाउनु पर्ने छ, त्यस्तो अवस्थामा छ। अब कतिको क्र्याक भएर बसेको छ, अझै त्योभन्दा पनि बढी छ। भनेपछि सबैको घर बनाउनु परेपछि त्यहाँ चाहिँ त्यस्तो किसिमको फ्याक्ट्रीहरू खोल्यो भने त्यो चाहिँ पछिको लागि पनि काम लाग्ने, सरकारले सब्सिडी दिनुपर्छ त्यो उद्योगहरूलाई त्यो दियो भने रिकन्स्ट्रक्सन वास्तविक रिकन्स्ट्रक्सन हुन्छ, नत्र भने यो चालाले चाहिँ कुनै पनि के अरे होला जस्तो लाग्दैन।
सक्छ त, सरकारले दिन्छ त, त्यो खालको केही योजना आएको छैन। खै त अनि प्रतिपक्षले कुरो उठाएको छैन, सत्ता पक्षले त दिने कुरै भएन।
किन पीडा जुन पीडा छ अब के अरे जुन के अरे गाउँमा छ, भनौँ न माथि के अरे एकदम मेरो विकट ठाउँको सालमे भान्से के अरे किमताङ भन्ने ठाउँहरू छ, नुवाकोटको वर्ष, यी ठाउँहरूमा त्यो सामान लिएर जाँदाखेरि कम महँगो छ, त्यहाँ धेरै महँगो, त्यहाँ के अरे धेरै चिजहरू घ्याङबेरीदेखि लिएर उ ठाउँहरूमा उल्लिने घ्याङबेरी ठाउँमा त्यो लिएर त्यस्तो ठाउँ छ, के अरे विकट ठाउँहरू छ।
अब अहिले नुवाकोटको होइन, त्यो त प्रत्येक अरू जिल्लामा पनि त्यस्ता ठाउँहरू छन् होइन।
अब उहाँको सिन्धुपाल्चोकमा मैले हेरेँ होइन कति विकट छ, अझै के सडक नपुगेको ठाउँहरू छ कति ठाउँहरूमा, त्यो ठाउँहरूमालाई छुट्टै बेग्लै प्याकेजले हेर्नुपर्छ कि हेऱ्यो भने त्यो कन्स्ट्रक्सन हुनसक्छ
सेवाजी, अब सरकारले चाहिँ जनताको घर बनोस् भन्ने चाहेको चाहिँ होइन रहेछ, यसो 2 लाख फालिदिइहालौँ अब त्यो दायित्व पुरा भइहाल्यो भन्ने रहेछ नि त।
यस्तो मेरो आफ्नो दृष्टिकोण थियो। मैले पार्लियामेन्टमा पनि आफ्नो कुरा राखेको छु र मेरो आफ्नै दृष्टिकोण थियो, फरक दृष्टिकोण के थियो भन्दा यो अनेक लफडामा सरकार पर्नै हुँदैन थियो। हिजो नेपाली काङ्ग्रेसको नेतृत्वमा भएदेखि नै मैले आफ्नो दृष्टिकोण सार्वजनिक गर्दै आएको पनि हो। के भने यो अनेक लफडामा पुनः के चाहिँ सर्वेदेखि लिएर अनेक उसमा पर्नै हुँदैन थियो। जनतालाई सिम्पली यो 17वटा 18वटा घरको डिजाइन गरेर पठाइदियो सरकारले, त्यो पनि गर्नु हुँदैन थियो। घरको मापदण्ड यस्तो यस्तो मापदण्डमा घर बनाऊ, सक्नेले बनाऊ, तर तिमीले पाउने अनुदान पाउँछौ भनेर ग्यारेन्टी गरिदिएको थियो भने आधी घर बनिसक्थ्यो, अहिले बनिसक्थ्यो के।
एकदम आधी घर बनिसक्थ्यो यतिखेर।
त्यस भएको हुनाले अब अनेक
ठिक
सबै कुरेर बसेका छन् अहिले त, घर बनाउन सक्नेहरू पनि अब हेरौँ त सरकारले के गर्छ कि भनेर,
मापदण्ड बनाएर हो त्यसैले त मैले अघिदेखि भनेको यस्तो बेकारको लफडामा किन परिरहेको, सरकारलाई पनि जय भन्थ्यो।
किनभने सरकार बेकारको छ नि त, त्यो भएर बेकारको लफडा पऱ्यो
हिजो काङ्ग्रेसको नेतृत्वमा हुँदा पनि त्यही काम गर्दै आफ्नो काङ्ग्रेसलाई जय गर्थ्यो, अहिले एमालेको नेतृत्वमा हुँदा पनि एमालेलाई जय गर्थ्यो र जनता। अनि त्यसपछि उहाँले अघि भने जस्तै हो, कामदार त छैन, हुनेले घर बनाउँथ्यो, नहुनेले त्यसको घर बनाएर ज्याला कमाउँथ्यो नि। अनि अब नहुनेको घर बनाउन थाल्थ्यो, अब त्यसमाले हुनेको घर बनिसक्थ्यो, नहुनेको घर अब बनाइ हुँदैन थियो, अब सरकारले अनुदान दिन्थ्यो, बनाउन थाल्थ्यो। त्यो कामदार छैनन्, साँच्चै छैनन्। 7-8 लाख घर जोक हो र। अनि अहिले हामी मिडियामा पनि कहिलेकाहीँ बोल्छौँ एकदम सानो बनाउन सकेन, अहिले बर्खा लागिसक्यो एउटा पनि घर बनाउन सकेका छैन, कहाँबाट बन्छ त? मान्छे छैन, बनाउने मान्छे छैन त।
बन्थ्यो नि त, त्यसो गरिदिए भए त बन्थ्यो नि, त्यसो गरिदिए भए त बन्थ्यो।
हो त्यसो गरिदिएको थियो भने बन्थ्यो, आधी घर अहिलेसम्म बनिसक्थ्यो।
अनि
अनि त्यसपछि अनेक हामी यति किस्ताको उति किस्ताको ड्यामै एकै किस्तामा गइहाल्थ्यो नि। उसको घर बनिसक्यो हुन्थ्यो, ल लैजा, चेक काटेर 2 लाख लैजा भन्न सक्थ्यो नि।
घर
पहिले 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 भन्नु पर्थ्यो कि सरकारले चाहिँ ल अब तपाईँ घर बन्नुहोस्।
यहाँ प्राधिकरणलाई पसिना आएको छ के, जनताले घर बनाउनु भन्दा पनि उनलाई पो पसिना आएको छ। यो
पसिना आउने कामै गरेपछि त अनेक झन्झटमा फस्ने, अनेक नियम ऐन बनाउँदै पसिना आउने काम गरेपछि अनि किन पसिना आउँदैन?
कसरी दिने भोलि, अब भोलि अख्तियारले समात्ने हो कि भनेर थुरथुर कामेर बस्नु भएको छ यहाँ प्राधिकरणका हाकिमहरू।
सिम्पली जनतालाई घोषणा गरेर ल ल बनाऊ भने बनाइहाल्थ्यो नि जनताले।
समस्या समस्या यो के हो यो तरिका?
यो के भन्दाखेरि अब पसिना आउने काम त पसिना आउने काम आफै गरिरहेछ।
भूकम्प आएको भन्दा नि चर्को सरकारले गरे हो नि त, सरकार राजनीतिक निर्णय गर्ने हो।
आफै गरिरहेको छ।
काङ्ग्रेस सबभन्दा ठुलो हो संसदमा, अहिले प्रतिपक्षमा भए पनि हिजो सरकार सत्तामा थियो, एमाले दोस्रो ठुलो, अर्को माओवादी छ तेस्रो ठुलो, भने
होइन, काङ्ग्रेस त प्रतिपक्ष बस्नु मात्रै हो। काङ्ग्रेस हेर्नु प्रतिपक्ष बस्नु यति सपोर्ट गरेर चाहिँ काङ्ग्रेसले कहिल्यै पनि त्यस्तो धेरै के अरे विरोध गरेर यताउति गरेर अहिलेसम्म त्यस्तो अस्ति अनि जनताको पक्षको लागि त्यही भएर हामीले हेऱ्यौँ अस्तिसम्म चाहिँ छानो मुनि पुऱ्याउँछ भनेपछि ठिकै छ, छानो मुनि पुऱ्याउँछ भने चाहिँ अब चाहिँ ग्यास निकालिदिन्छु, हावामा घर बनाइदिन्छु सबै के अरे हावामा के अरे ग्यास निकालिदिन्छु, ग्यास निकालिदिन्छु, अनि त्यहाँबाट यहाँ चाहिँ सबै चिज सारा चिज ल्याउँछु भनेपछि त साँच्चैकै ल्याउने रहेछ, ल ठिकै छ नि त, यो चाहिँ छानो मुनि पुऱ्याउँछ भने चाहिँ हेरेको असार मसान्तसम्म।
जनताको पक्षमा विरोध चाहिँ किन नगरिरह हो? जिल्ला परेर बस्यो काङ्ग्रेस है।
अब यसको चाहिँ अब 7 लाख 8 लाख घर बनाउनु छ, बल्ल 5,000ले बल्ल चाहिँ के अरे पहिलो किस्ता 5,000 भन्दा चान्चुनले बल्ल 50,000 पायो भनेपछि त यो त युद्ध स्तर भएन।
50,000, त्यो 50,000 पनि जिल्लामा आएर लिएर जाँदाखेरि आधी सकिसकेको हुन्छ।
यो चाहिँ हामीले अपोजिसन पार्टीबाट हामीले यो लिनै पर्छ भनेर हामीले निर्णय गरेको थियो, बाध्य भएर, नत्र भए हामीले एकदम फ्रिली छोडेको सरकारलाई चाहिँ चेक्नु हुँदैन, काम गर्न दिनुपर्छ भन्ने मान्यता हो।
सेवाजी, अलिकति प्र्याक्टिकल कुरा गरौँ त होइन, यो जनताको घर सरकारले बनाइदिनु पर्छ भन्ने हुन सक्दैन, तर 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 अब हेर्नुहोस्, तर हेर्नुहोस् है त, ती जनताको घर बनेन भने त उनीहरूले प्रोडक्टिभ क्षेत्रमा लगाउने खर्च त्यो घर बनाउन लगाउनु पर्ने हुन्छ।
होइन, यो होइन, यो भनेको पनि छैन है, सरकारले बनाइदिने भनेको छैन।
त्यसकारण समग्र राष्ट्रिय अर्थतन्त्रमा त्यसले पार्ने नकारात्मक असर, घर त अनप्रोडक्टिभ कुरा हो, विशेष गरी गाउँमा जुन भाडामा नि जाँदैन होइन, सहरमा बनायो भने त भाडामा जाला, प्रोडक्सन होला, त्यहाँबाट उत्पादन होला।
पर्छ।
यस्तो क्षेत्रमा आम धेरै जनताको लगानी गर्न लगायो भने, सरकारले लगायो भने त्यसले नकारात्मक रूपमा पार्ने, अर्थतन्त्रलाई पार्ने प्रभावको बारेमा सोच्नुपर्छ।
अब यस्तो म चाहिँ अर्थतन्त्रमा धेरै फरक पर्छ जस्तो लाग्दैन, किनभने हामीले यो जुन घर बनाउने, जुन जनताको घर बनाउनुको लागि सरकारले अनुदान दिँदैछ, यो एक्स्ट्रा नै पैसा हो।
के गर्यो भने फरक पर्दैन,
किनभने सरकारको नियमित आम्दानीबाट केही पैसा त घट्ला, तर नियमित आम्दानीबाट चाहिँ त्यो पैसा जाने छैन। किनभने हामीले दाता सम्मेलन, दात्रीहरूको दाता सम्मेलन गऱ्यौँ, त्यहाँबाट चाहिँ हामीले चाहिँ पुर्ताल गर्ने हो।
छुट्टै छ, तर त्यो रकमै राम्रोसँग खर्च गर्न सक्ने स्थिति छैन क्या यहाँ।
त्यस भएको हुनाले यसले धेरै टोटल अर्थतन्त्रमा फरक परिहाल्छ जस्तो लाग्दैन।
अर्को चाहिँ बहादुरजीले जे भन्नुभयो नि सब्सिडीको कुरा, इँटामा लगायत अन्य आवश्यक पदार्थहरूमा घर बनाउन निर्माण गर्नुपर्ने निर्माण सामग्रीमा अनुदान दिन सकिन्छ भन्ने कुरो चाहिँ भएको छैन नि अहिले है।
छ त्यस्तो जस्तो भनौँ न, अहिले काठमै पनि त अब वन मन्त्रालय मार्फत हामी दिन्छौँ भनेर चाहिँ 90 क्युफिट काठ दिने भन्ने कुरो त मन्त्रीजीले बोलिराख्नु भएको छ, सरकारकै प्रोग्राम होला।
कति हो त्यो 90 क्युफिट भने कति बन्छ
अब होला एउटा घरलाई 90 क्युफिट काठ दिँदाखेरि राम्रै होला। अब
त्यो काठ दिनु भन्दा त्यो बनाउनु पर्छ, फ्याक्ट्रीमा बनाएर सस्तोमा दिनु
बहादुरजीले?
काठ दिने भन्ने कुरा
यहाँ त सिधै
उपलब्ध गर्नुपर्छ।
गरेको छ।
मुढा दिने हो नि है,
त्यसो भएको हुनाले अब होइन, अब उहाँले कस्तो कार्यविधि बनाउँदै हुनुहुन्छ होइन, किनभने हामी पनि त्यहाँ सबै
मुढा दिँदाखेरि अप्ठ्यारो पर्छ।
यो त एउटा मन्त्रालयले बनाउने कार्यविधि होइन, मन्त्रालयको अनुमतिमा प्र्याक्टिकल्ली अरूले गर्नुपर्ने काम हो नि यो त।
पोइन्ट पोइन्ट बसेर हेरिरहने कुरा त हुँदैन होइन। तर पनि हो, उहाँले भने जस्तो काठमा दिइयोस् होइन, अब डन्डीहरूमा दिइयोस्, सिमेन्टहरूमा दिइयोस्।
सिमेन्टमा अनि
दियोस् भन्ने त
र फेरि
सबै उसमा
शुभेच्छा भयो के,
अझै यो पनि हो, फेरि अहिले फेरि घर सिमेन्ट डन्डी लगाएकै घर चाहिँ बलियो हुन्छ भन्ने पनि
होइन बनाउन चाहन्छ भन्ने होइन,
होइन काठमा
देखिएन। त्यस भएको हुनाले गाउँकै स्थानीय चाहिँ साधन स्रोतहरू हामीसँग जे उपलब्ध छ त्यसबाट पनि त अब
कसैले चाहन्छ भने त त्यो पाउनु पर्यो नि त,
ढुङ्गाको क्वारीलाई पनि दिनु, ढुङ्गालाई दिनु पऱ्यो, सबै दिनु पऱ्यो, त्यो त्यो चिजहरू क्वारीहरू बनाउनु
प्रतिरोधी घर, भूकम्प प्रतिरोधी बनाउन सकिन्छ।
दिन पर्यो भन्ने त माग हो के,
पऱ्यो, सबै राख्नु पऱ्यो, त्यो त्यो
यो त माग हो।
हाम्रो माग, हामी जस्ता भूकम्प प्रभावित क्षेत्रका सभासदहरूको माग अब सरकारको नेतृत्व गर्नेहरूले बुझ्नुपर्छ कुरो यो।
बुझ्नुपर्छ। त्यही हो,
हामी चाहिँ माग राख्छौँ, हामी त 3 लाख 2 लाख होइन 5 लाख चाहिन्छ भन्छौँ नि हामी, चाहिन्छ 5
बन्छ 5 लाखले चाहिँ घर,
5 लाख भयो भने
लाख चाहिन्छ। हामी त अझै स्ट्रङली
3 लाख त
पहाडको घाम बन्छ बन्छ।
बोलिरहेको छौँ।
3 लाख थप 3 लाख दिने भन्ने होइन,
14 जिल्लाका सभासदहरू त बोलिरहेको छ 5 लाख दिनुपर्छ अनुदान भनेर बोलिरहेको छ पटक हो।
थप 3 लाख कुरा आइरहेछ नि होइन। फेरि
त्यही 3 लाख चाहिँ ऋणको कुरा आइरहेको छ।
अहिले 2 लाख अनुदान थप 3 लाख निर्ब्याजी ऋण,
बरु यसपटक बजेटमा अब त्यो चाहिँ निर्ब्याजी भनिदियो, पहिला त 2% ब्याज भनेको थियो, अब निर्ब्याज अहिले मैले सुनेको चाहिँ, किनभने प्राधिकरणले एउटा वर्कआउट गर्दैछ, त्यो पहिलो किस्ता जुन जान्छ नि अब 1.5 लाखको, पहिला त 50,000को थियो, यो 50,000 र 80,000को किस्ता जाने सँगसँगै 3 लाख पनि पठाउन पाएदेखि अनि जनताले घर चाहिँ अलि राम्रो बनाउँथे कि भन्ने कुरामा छलफल प्राधिकरण भइरहेको देखिन्छ।
त्यो चाहिँ कहिलेसम्म पाउँछन् हुन त? यो अनुदानै कहिलेसम्म पाउने हो?
तर अब 1.5 लाख जाने भएको हुनाले 50,000 पर्खिने होइन, 1.5 लाख सँगसँगै जस्तो यदि त्यो ऋण चाहिँ पठाउन सक्यो भने त्यो स्थितिमा चाहिँ अलिकति जनताले अलि सहज ढङ्गले, र अघि तपाईँले भनेको कुरा चाहिँ यहाँनिर लागु हुन्छ। अब ऋण त लिन्छन् जनताले, अब भोलि त्यो अनुदानमा बदल्न सक्यो भने त भेरी गुड, हामी त एकदम खुसी नै हुन्छौँ किनभने भूकम्प प्रभावित क्षेत्रको हामी होइन। तर अब त्यो अनुदानमा बदल्न सकेन भने त ऋण त ऋणै हो, अनप्रोडक्टिभ नै हुन्छ, वास्तवमा घरमा चाहिँ लगानी हुन्छ।
लगानी गरे हुन्छ, कसरी तिर्छ उसले?
अनि त्यो ऋण 3 लाख चाहिँ त्यो जनताले कसरी तिर्लान् भोलि, त्यो त किनभने त्यसले त कमाइदिँदैन नि त्यो घरले।
यसकै नाममा राजनीति गर्न पाइन्छ नि त। एउटा सत्तामा बस्दाखेरि चाहिँ ऋण बिना गर्नुहुन्न भन्ने चुप लाग्ने, विपक्षमा बसी गर्नुपर्छ गर्नुपर्छ भन्ने संसद अवरोध गर्न पाइन्छ, जनताको मन जित्न पाइन्छ।
त्यस्तो त होइन। तर एक दिन नेपालको आफ्नो क्षमता हुँदाखेरि ऋणै लिएछ भने पनि त्यो अनुदानमा बदल्न सक्ने स्थितिहरू बन्न सक्छ।
ल बहादुरजी, गर्ने के त? जनताको घर त बनाइदिने नपरे पनि त वातावरण त बनाइदिनु पर्ला नि त होइन?
यो के भन्दाखेरि अघि तपाईँले अर्थतन्त्रको कुरा गर्नुभयो, त वास्तवमा चाहिँ के भन्दाखेरि पहिलो त घर त हुनु पऱ्यो, घर नभइकन के अरे होइन यो प्रडक्ट गर्नलाई
घर हुनेवाला त छैन नि त। अब 2 लाख दिने भन्ने चाहिँ कहाँ कहाँ खर्च हुन्छ हेर्नुहोस् है, यो
घरमै
पनि
जनताले कहाँ खर्च गर्लान्?
खर्च हुन्छ,
घर त हुनै पऱ्यो। घर नभइकन तपाईँ चाहिँ किनभने घरमा खर्च त हुन्छ पहिला, घरमा खर्च गरे पनि त्यो के
घरमै खर्च हुन्छ।
पुग्दैन 2 लाखले, त्यो 2 लाख कहाँ जान्छ होइन?
पुग्दैन, अलि पैसा ऋण लिनुपर्छ।
अनि
त्यो चाहिँ ऋण लिनु पर्दाखेरि ऋण कसरी तिर्ने, आय स्रोतको कसरी चाहिँ उनीहरूलाई गराइदिने र त्यहाँको चाहिँ डाटा निकाल्नु पर्यो। डाटा नभइकन यो सबै कामहरू गर्न सक्दैन। डाटा निकाल्नु पर्यो, त्यहाँको आम्दानी के छ, त्यहाँको त्यहाँ स्रोतहरू के के गर्न सकिन्छ, त्यो सबै चिजहरू गर्न सक्यो भने यो हुनसक्छ। नत्र भए अब डाटा सरकारको कहिले पनि तथ्याङ्क कहिले पनि लगभग मात्रै हुन्छ, यताउति हुन्छ। एक्ज्याक्ट डाटा निकाल्नु पर्यो, यो यहाँको मान्छेको आम्दानी यो छ, यिनीहरूले यो गर्यो भने अझै आम्दानीको स्रोतहरू बढ्न सक्छ र पे ब्याक कसरी गर्ने त्यो तरिकाहरू पनि थाहा पाउनु। त्यो सरकारको डाटा, टोटल डाटा नभइकन यो सबै चिजहरू गर्न सक्दैन, सबै गर्न सक्दैन
अब घरै कति भत्क्यो थाहा पाउन सकेका छैन, यहाँ घर कति भत्क्यो थाहा पाउन सकेका छैन, अन्य आय स्रोतका सम्भावनाको डेटा कहिले आउला अब?
होइन। त्यो त्यही त त्यही हो, हाम्रो डेटा नभएको के अरे कर्मचारीले गर्यो भने सक्छ, नसक्ने होइन।
ल कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। शेरबहादुरजी, ल भन्नुहोस् त कहिलेसम्म अनुदान पाउँछन्, अन्य सम्भावना के छ, गर्ने के अब?
मैले त अघि नै भने यो बर्सात ऋतुभित्र अनुदान सम्झौता सम्पन्न हुन्छ र त्यो जनताले पैसा लिएर पनि दसैँ अगाडि कसैले जग हाल्नेवाला छैन।
दसैँ अगाडिसम्म अनुदान सम्झौता मात्रै हुन्छ होइन?
त्यस भएको
दसैँमै पैसा दियो भने त अब घरमा दसैँ मान्न परेको छ, अब कहाँको जग हाल्नु?
त्यसो त गर्दैनन्, त्यसो त गर्नै मिलेन, किनभने यो घर बनाउनै दिने अनुदान हो र यदि घर बनाउन दिएको अनुदान तपाईँले अन्य क्षेत्रमा खर्च गरेर चाहिँ पछि घर बनाएन भने त्यो त रेकर्ड बसिहाल्छ नि।
नमिले नै के गर्ने त भन्ने मान्छे अब होइन। एउटा म प्र्याक्टिकल कुरा गर्छु है। ल उदाहरणका लागि 1.5 लाख आयो अहिले, पहिला 50,000 आउँथ्यो होइन, 1.5 लाख आयो, उसले जग हाल्न पुग्दैन 1.5 लाखले भने त यो रकम त काहीँ न काहीँ त खर्च हुन्छ नि, के पुग्ने गरी जग हाल्न दिनु पर्यो।
अनि टोटल घर कुनै होइन, कुनै जनताको टोटल घर सरकारले बनाइदिन्छु भनेको छैन। त्यो जनताले आफ्नो पनि खर्च गर्छन्, सरकारले अनुदान दिने भने हो। अनुदान पुग्दैन, 2 लाख पुग्दैन, त्यसैले 3 लाख पनि थपेर 5 लाख गर्नुपर्छ भन्ने हामी भूकम्प प्रभावित क्षेत्रको कन्सर्नको कुरा हो।
होइन, जग हाल्नको लागि यदि दिने भने होला नि त होइन, जग त 1.5 लाखमा हाल्नै पर्यो, 3 लाख त जग हालिसकेपछि आउँछ, अनि जगै कमजोर हाल्ने भयो नि त अब त कम पैसाले
त्यसो भएको हुनाले त्यो त घरै बनाउन दिने अनुदान हो, घरै बनाउन दिने अनुदान हो। होइन, तपाईँको चाहिँ घर त भत्किया छ नि त, आफ्नो व्यक्तिले पनि त आफ्नो लगानी त गर्छ।
त्यो भत्किया छ। अब 1.5 लाखले जग हाल्नुपर्छ भन्ने मानसिकता पऱ्यो भने त अब जसो तसो जग हाल्यो त्यसपछि थप रकम आउँछ भन्ने गयो भने त घर कमजोर बन्ने भयो नि त।
होइन, त्यो गयो भने होइन होइन, त्यो त व्यक्तिले पनि सोच्ने कुरा हो। घर कमजोर, आफ्नो घरभित्र पस्दाखेरि त म सुरक्षित छु भन्ने त फिलिङ हुने घर त बनाउनै पर्यो नि तपाईँ।
पर्यो भने हो।
अनि घर बाहिर बस्दा चाहिँ सुरक्षित छु, घरभित्र बसे चाहिँ त्राइमाम चाहिँ हुने खालको घर त कसले बनाउँछ र?
अब यो
त्यस भएको हुनाले जग त राम्रै हाल्लान् भन्ने एउटा अनुमान गर्न सकिन्छ जनताले। र पैसा अर्को पैसा पाउनको लागि यसो गरिहालौँ भनेदेखि त प्राविधिकले त त्यहाँ त चेक त गर्छ नि त, चेक जाँच त गर्छ नि।
मैले व्यवहारिक कुरो गरेँ ल बहादुरजी के गर्ने? प्राविधिक पनि देखिएको छ कि यहाँ इन्जिनियरले गरेर के गरेर आयो भर्खरको सर्वेमा होइन, भोलि प्राविधिकले के गर्ला, प्राविधिकमा कति विश्वास गर्ने?
सबै टोटल सर्वे गर्न सकेन होला, टोटल निस्केन होला, तर तपाईँको चाहिँ
ल अन्त्यमा ल के गर्ने, कहिलेसम्म पाउँछन् अनुदान, कहिलेसम्म पाउलान् अनुदान?
यो चाहिँ के भन्दाखेरि अहिले अब त ढिलो भइसक्यो। हामीले युद्ध स्तरमा काम गर्नुपर्ने काम गर्न सकेन, भएन। सरकारले अब जुन के अरे अनि सम्झौता गर्नुपर्छ सबै चिजहरू, सबै यो पिरियडमा सबै चिजहरू सशस्त्र रूपमा सबै चिज गरिसक्यो भने अब त्यो दसैँ पछाडि काम सुरु भयो भने छिटोभन्दा छिटो घर बनाउन सकिन्छ।
दसैँ अगाडिसम्म अनुदान सम्झौता होला? हुन्छ हुन्छ
यो वर्षमा आधी आधी बनाउन सके पनि, अब आउने वर्षमा आधी आधी बनाउन सके पनि आधी आधी त बिस्तारै हुन्छ, त्यो हुनसक्छ।
ल
नत्र भने यो सम्झौता नै गरेको छैन, अब डाटा नै निकालेको छैन, अब त्यहाँ छुटेकोहरूको नामहरू सङ्कलन गरेको छैन, त्यो भयो भने झमेला गऱ्यो भने यो दसैँ पछाडि पनि बन्न सक्दैन।
ल हुन्छ
73 सालको मसान्तसम्ममा 100% त म भन्न सक्दिनँ, तर कमसेकम 70-80% घर 73 सालसम्म बनिसक्छ, बन्छ।
बन्छ, ल हुन्छ। सहयोग भनेको समयमा दियो भने त्यसले काम गर्ला र पीडितको पीडामाथि चाहिँ राजनीति गर्नुहुन्न, सत्ता पक्षमा रहे पनि प्रतिपक्षमा रहे पनि। त्यो चाहिँ नगर्नको लागि तपाईँहरूले पनि आफ्नो ठाउँमा पहल गर्नुहोस्।
होइन, हामीले त भनिरहेको छौँ त्यो हामी पीडा, हाम्रो पीडा चाहिँ बेग्लै छ, उहाँले पनि भन्नुभयो होइन।
हाम्रो हाम्रो शुभेच्छा।
हामी भूकम्प भएको के अरे भूकम्प प्रभावित जिल्ला र क्षेत्रको चाहिँ मान्यहरूलाई चाहिँ यस्तो अप्ठ्यारो परिरहेको छ कि तपाईँहरूले के ल्याइदिने उ गर्ने, यस्तो गाह्रो परिरहेको छ, कहिले हुन्छ भनेर दिनकै सोधिरहन्छ, सबै आउँदैछ, हामीले चाहिँ यसमा गर्दैछु भनेर भनिरहेको छौँ।
हस् हुन्छ,
यस्तो धेरै अप्ठ्यारोहरू छ। अब चाहिँ भनेको बेलामा पायो भने त्यो सबभन्दा छिटो हुन्छ, भनेको बेलामा पाएन भने त्यो त के अरे धेरै गाह्रो हुन्छ।
ल हुन्छ। त्यही गर्नको लागि आफ्नो ठाउँबाट पहल गर्नुहोस्। हाम्रो शुभेच्छा, हामीलाई समय दिनुभयो दुवैजनालाई धेरै धेरै धन्यवाद।
तपाईँलाई धन्यवाद। यो हामीलाई पनि यही केही कुराहरू चाहिँ गरेर चाहिँ के अरे अब यो सामु चाहिँ के अरे जनता सामु चाहिँ कुरा गर्न पाएँ, त्यसको लागि धन्यवाद।
हस् हस् धन्यवाद। दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ भूकम्प पीडितले पाउने भनेको अनुदान रकम कहिलेसम्म पाउँछन् भन्ने सम्बन्धमा नेकपा एमालेका केन्द्रीय सदस्य तथा सांसद शेरबहादुर तामाङ र नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य तथा सांसद बहादुर सिंह लामासँग आजको कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डेलाई पनि कार्यक्रमबाट बिदा दिनुहोस्। हस्त नमस्कार।
Sponsored by
Jagdamba premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
YY Quick Tom Yum. Feeling hot, hot, hot.
Worldlink, Cable Zoom, नेपालको सबैभन्दा फास्टेस्ट इन्टरनेट।
अशोक लेल्यान्ड, तपाईको प्रगति हाम्रो चाहना।